तपाईहरु को कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोमा कमेन्ट गरिदिनु होला हैन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
最近日本で外国人が結構増えてますけど、それはどういうふうに思ってますか？
कस्तो दामी गाउँ,
私の声誰も
कता कता हिँड्दैछु म आफैलाई थाहा छैन। Hello everyone, welcome to my YouTube channel Keshav Adhikari. के छ सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ म जापानको चिबा प्रिफेक्चरको खामीहोरी भन्ने ठाउँमा जाँदैछु, जुन चाहिँ चिबाको गाउँ गाउँ ठाउँ पर्छ अनि अलिकति तल कुन्नापट्टि पर्छ क्या, समुद्रको छेउपट्टि पर्छ। अनि त्यहाँ जाँदैछु म, तपाईँहरूलाई म्यापमा देखाउँछु है त यो ठाउँ कहाँनिर पर्छ भनेर।
ओके, यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ जापानको म्याप हो हैन। अनि खामीहोरी भन्ने ठाउँ चाहिँ यता टोकियो चिबा, यो चिबाको सबैभन्दा तलपट्टि पर्छ क्या खामीहोरी। अनि म जान लागेको ठाउँ चाहिँ यो खामीहोरी तातेयामा भन्ने ठाउँ नजिकै हो, यो साइड जापानको यहाँनिर। So let's go guys.
So ठाउँ चाहिँ यही हो। अनि म चाहिँ आज त्यहाँ जाँदैछु कामले। अनि त्यहाँ नजिकै केही घुम्ने ठाउँहरू यसो हेर्ने रमाइलो ठाउँहरू रहेछ भने चाहिँ म भिडियो बनाउँछु अनि तपाईँहरूलाई पनि देखाउँछु भनेर मैले सोचेँ। सो म अब यहाँबाट निस्किन्छु। म चाहिँ अहिले चिबाको खासिवा भन्ने ठाउँमा छु, खासिवाबाट म निस्किन्छु। सो let's go, बाटोहरू पनि कस्तो रहेछ हेर्दै जाउँ है त।
ओके गाइज, मैले चाहिँ यहाँनिर म्याप सेट गरेँ अनि यहाँ चाहिँ मेरो क्यामेरा हुन्छ। यहाँबाट 2 घन्टा 34 मिनट लाग्ने रहेछ एक्सप्रेस वेबाट। अनि लगभग 11:30 बजीतिर म पुग्छु होला। ओके let's go है त। म तपाईँहरूलाई बाटोहरू यहाँको कस्तो रहेछ देखाउँदै लिएर जान्छु। Let's go with me guys.
Okay guys, म चाहिँ यहाँबाट निस्केँ होइन। आज चाहिँ मौसम एकदमै दामी छ, पुरै बादल लागिरहेको छ, धुम्म धुम्म छ होइन, घाम लागेको छैन। हिजो चाहिँ ओभरै गर्मी थियो, आज ठ्याक्क दामी भइरहेछ क्या, गर्मी कम भइरहेछ, शीतल शीतल छ। बाहिर चाहिँ अलिक उकुस मुकुस जस्तो टाइपको छ होइन, तर हिजोभन्दा चाहिँ अलिक कम छ गर्मी। एक्सप्रेस वे चढ्नुपर्ने हुन्छ। सो खासिवा इन्टरचेन्ज भन्छ, खासिवा इन्टरचेन्जबाट चाहिँ म एक्सप्रेस वे चढ्छु अनि त्यहाँबाट चाहिँ म लाग्छु। त्यो चाहिँ थातेयामा भन्ने ठाउँ चाहिँ अलिकति युमै नाम चलेको ठाउँ हो थातेयामा भन्ने चाहिँ, सबैले अलिक जापान बस्नेहरूले चाहिँ सुन्नुभएको ठाउँ पनि हुनसक्छ थातेयामा। अनि म जान लागेको ठाउँ चाहिँ अघि मैले के भनेको थिएँ मैले बिर्सेँ, त्यहाँ हो होइन, थातेयामादेखि नजिकै हो। अनि त्यहाँ चाहिँ समुद्र चाहिँ नजिकै छ जस्तो देखेको थिएँ म्यापबाट हेर्दाखेरि चाहिँ, अब तर म्यापमा त अब सानो हुन्छ, नजिकै जस्तो देखिन्छ, टाढा नै हुनसक्छ होइन। तैपनि अब त्यहाँ के छ स्पेसल केही रहेछ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। एसी चलाएन भने कस्तो गुस्सा हुन्छ, एसी चलायो भने फेरि हल्ला हुन्छ क्या, भिडियोमा त्यो साउन्ड कस्तो स्याहार आउँछ। एउटा माइक किन्नुपर्ने भनेर चाहिँ मैले सोचिरहेको छु, तर अब के गर्नु होइन, आर्थिक समस्या, आर्थिक समस्या छ नि त गाइस, सबै कुरा जुटाउन गाह्रो छ। र त्यसमै चल्दैछु म लाइफमा। तपाईँहरू को कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोमा कमेन्ट गरिदिनु होला होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई जापानको नयाँ नयाँ ठाउँहरू देखाउँदै जानेछु होइन, देखाउन प्रयास गर्नेछु। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नुहोस् मेरो च्यानललाई, हल्का भए पनि सपोर्ट हुन्छ। एकजनाले सब्सक्राइब गरिदिनु भयो भने पनि धेरै ठुलो सपोर्ट हुन्छ भनेर मैले पहिलादेखि नै भनिराखेको छु होइन। सो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि नेपालमा हुनुहुने मान्छेहरूलाई अब जापान सम्बन्धी जिज्ञासाहरू हुन्छ नि त, अनि केही तपाईँहरूलाई मनमा लागेको जिज्ञासाहरू छ भने मलाई सोध्न सक्नुहुन्छ, म थाहा भएको कुरा तपाईँहरूलाई भनिदिन्छु। अनि मलाई थाहा नभएको कुराहरू छ भने पनि म यसो सर्च गरेर भर्सक भन्ने प्रयास गर्छु होइन। त जापान आउन लाग्नु भएको छ, जापान आउने तयारीमा हुनुहुन्छ भने चाहिँ सोध्न सक्नुहुन्छ कमेन्टमा। सो कमेन्ट गर्नुहोस् है त guys. Okay, thank you guys. अब चाहिँ म एक्सप्रेस वेको अलिक नजिकै आइसकेको छु होइन। अनि यहाँबाट अब 900 मिटर अगाडिबाट चाहिँ एक्सप्रेस वे छिर्ने ठाउँ सुरु हुन्छ, अनि त्यहाँबाट जान मिल्छ। म चाहिँ अहिले जाँदैछु एक्सप्रेस वे। यहाँको एक्सप्रेस वेहरूमा चाहिँ इटिसी सिस्टम हुन्छ। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने गाडीहरूमा चाहिँ एउटा मेसिन हुन्छ कार्ड रिड गर्ने होइन। अनि त्यसमा चाहिँ आफ्नो कार्ड हालेपछि इटिसी कार्ड हुन्छ। अनि त्यसमा कार्ड हाले पछाडि चाहिँ अनि यहाँबाट त्यो इटिसीको त्यो टोल कलेक्सन सिस्टममा त्यहाँनिर एउटा त्यहाँ पनि मेसिन हुन्छ होइन। अनि त्यहाँ र यहाँ चाहिँ कनेक्ट भइसके पछाडि चाहिँ टक्क रिड हुन्छ। अनि कहाँबाट कहाँसम्म गएको त्यहाँबाट रिड गरिसके पछाडि अनि पैसा चाहिँ त्यही अनुसार क्रेडिट कार्डबाट काट्छ पछि होइन। अनि इटिसी कार्ड नभएको, इटिसी मेसिन गाडीमा नभएको मान्छेहरूको लागि चाहिँ क्यासबाट पनि गर्न मिल्छ। अनि त्यो चाहिँ इटिसी र क्यासबाट गर्ने चाहिँ छुट्टा छुट्टै हुन्छ क्या ठाउँ, छिर्ने ठाउँ। अनि कार्ड नभएको मान्छे चाहिँ कार्ड इटिसीबाट मात्रै भएको ठाउँमा छिर्यो भने चाहिँ अलिकति समस्या हुन जान्छ। त्यही भएर त्यो चाहिँ एकदम चेक गरेर मात्रै छिर्नुपर्छ एक्सप्रेसवे छिर्दाखेरि चाहिँ। विदेशीहरूले पनि आजकल कति धेरै एक्सिडेन्टहरू गरिरहेको छ नि त। अनि फेरि यिनीहरूले जापानिजहरूले चाहिँ कस्तो भन्छ भने अब जापानिजहरूले त्यस्तो गर्यो भने चाहिँ नर्मलै मानिदिन्छ, अब विदेशीले गर्यो भने चाहिँ गाई गर्छ नि त। अनि त्यही भएर केयरफुल हुनुपर्छ क्या विदेशीहरूले चाहिँ होइन। म तपाईँहरूलाई त्यहाँ पुगे पछाडि देखाउँछु है त यहाँको एक्सप्रेस वे छिर्ने ठाउँ। अझ लास्टै जाम छ त, निद्रा लाग्यो, जाम छ बाटो। अब यहाँबाट चाहिँ ठ्याक्क एक्सप्रेस वे छिर्ने ठाउँ चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँबाट लेफ्ट जाने, अनि यो ट्रकको पछि पछि गए पछाडि टक्क छिरिन्छ गाइज। टोक्यो होमेन भन्छ, टोक्यो होमेन भनेको चाहिँ टोक्यो साइड, टोक्योतिर जाने बाटो चाहिँ जानुपर्ने रहेछ। हामी चाहिँ यो हरियो भाग भएको चाहिँ इप्पान लेखेको छ, त्यो चाहिँ क्यासबाट छिर्ने मान्छेहरूले चाहिँ यो अगाडिको हरियो छ नि इप्पान भनेर लेखेको छ हो त्यहाँ। अनि यो इटिसी लेखेकोमा चाहिँ इटिसी कार्ड बोक्नेहरूको, इटिसी मेसिन गाडीमा भएको मान्छेहरू छिर्ने। यो भए पछाडि चाहिँ रोकिनु परेन क्या, रोकिएर पैसा तिरिराख्नु परेन। त्यही हो, चाहिँ कन्भिनियन्ट हुन्छ। पछि पैसा काट्छ आफै कार्डबाट अनि भइहाल्यो। यहाँबाट चाहिँ एक्सप्रेस वे इन्ट्री, यहाँ चाहिँ स्पिड बढाउँदै बढाउँदै जाने, अनि टक्क राइटतिर गाडीहरू पनि टक्क हेर्दै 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 अनि साइड लाइट बाल्ने, त्यस पछाडि स्याट छिर्ने। ओके, म चाहिँ एक्सप्रेस वेमा छिरेँ गाइस। 9 किलोमिटर चाहिँ यहाँबाट स्ट्रेट जानुपर्ने रहेछ, त्यसपछि चाहिँ लेफ्ट जानुपर्ने रहेछ। अब 4 किलोमिटर अगाडि गए पछाडि चाहिँ एक्सप्रेस वेबाट एक्जिट हुन्छ, अनि एक्जिट भए पछाडि चाहिँ नर्मल बाटोमा पुग्छ। त्यस पछाडि टक्क म हेर्छु कहीँ यसो दामी साइड आउने ठाउँहरू हेर्छु, अनि म तपाईँहरूलाई पनि देखाउँछु है त।
料金は3260円です。
यहाँबाट चाहिँ एक्सप्रेस वे सकियो गाइस। अब चाहिँ यहाँबाट चाहिँ नर्मल बाटो, तलको बाटो सुरु हुन्छ।
पछाडि थाहा हुन्छ।
インドね、ネパール、イン ドですか？
गाइज, मैले चाहिँ कन्भिनियन्स स्टोरको
そ うです。
ネパール。
parking एरियामा एकछिन गाडी park गरेर केही त्यहाँनिर रमाइलो ठाउँहरू छ कि भनेर सर्च गरेर हेर्नु खोजेको
あ、イ ンドじゃないですけど、インドの隣の 国です。
あ、マレーシア じゃないと、その、まだ 先ですね、
थिएँ। अनि एकजना जापानिज बाजे चाहिँ मसँग आफै बोल्न
マレーシアじゃ
インドね。
आउनुभयो क्या।
ないですね。はい。
यहाँ जापानमा पनि अलिक गाउँ गाउँ एरियातिर चाहिँ खासै जापानिजहरूले यो विदेशीहरू नदेखेको अनि नबोलेकोहरू पनि हुन्छ।
インド、中国は知ってます。インドと 中国の真ん中ですね。
अनि विदेशीहरूसँग त्यसरी नबोलेको मान्छेहरूलाई चाहिँ सायद बोल्नु मन लाग्छ होला सायद।
マ レーシア、マレー シ アはまた、フ ィリピンの
अनि त्यही भएर बाजेले मलाई चाहिँ बोलाउनु भयो।
そうかな。
ネパールってのはインドですか？
अनि एकछिन कुराकानी गरेर मात्रै म त्यहाँबाट निस्केँ गाइज।
インドという国と別の国なんですけど、インドという国の隣の国ですね。
うんうん。
ネパールは。
あ、そうですか。
はい。
なんかすごい日本語が上手ですね、なんかね。
い
日本語が上手ですね、なんかね。
えいえ、まだまだです。
うん。ああ。何を仕事やってるんですか？
仕事は福祉用具専門相談員という仕事で、福祉用具のいろんな、福祉用具って知ってますか？
ええ、特殊用具。
福祉用具。
あ、福祉。
はい。
ああ、お医者さんですか？
介護用のベッドとか、お医者じゃないですけど、福祉用具の営業をやってます。
お医者さん。
はい。
そうですか。
はい。
日本語は上手ですね、すごいね。
いえいえ、まだまだです。あと、いろんなところ行ったとき、ちょっと YouTube もやってますけど、動画撮っていいですか？
いますか？え、ああ。
動画。
अनि मलाई चाहिँ बाजेले कस्तो कामहरू गर्नुहुन्छ अनि यो भिडियो चाहिँ के को लागि खिचेको भनेर सोध्दै हुनुहुन्थ्यो।
YouTube やってますので、日本のいろんな綺 麗な ところを、例 えばネパールにい る 人たちも、日本見て ない人たちも結構いるから、日本見たいなと思って る人たちにちょっと 見せようと思 ってYouTube やってます。
अनि मैले चाहिँ बाजेलाई यो भिडियोहरू चाहिँ अब नेपालमा भएको मान्छेहरू कति जापान नदेखेको मान्छेहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले जापानको नयाँ नयाँ ठाउँहरू देखाउन मनपर्छ मलाई।
はい。最 近日 本で 外国人が 結構増えてますけど、それは どういうふうに思 っ てます
अनि पछिसम्म यो video खिचेर राख्यो भने चाहिँ memory पनि हुन्छ। त्यही भएर चाहिँ मैले भिडियोहरू खिचेर राख्नु चाहिँ मलाई एकदमै मनपर्छ भनेर बाजेलाई भने।
で もやっぱり日本だってやっぱり あれ ですよね、外国の、なんか、景色を 取り入れよう取り入れようなんか、外国 の人もなんか、随分なんか、
अनि मैले चाहिँ बाजेलाई जापानमा विदेशीहरूको सङ्ख्या चाहिँ एकदमै बढिरहेको छ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ भनेर सोधेको थिएँ। बाजेले चाहिँ एउटा कुरा सोधेको, अरू नै के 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 भनेर सकाइदिनु भयो।
か？ありがとうございます。OK guys, म चाहिँ अहिले थातेयामा भन्ने ठाउँमा छु। अनि यहाँ माथि छ नि, यहाँ माथि डाँडामा चाहिँ एउटा क्यास्टल रहेछ। त्यो क्यास्टल चाहिँ कस्तो छ म हेर्न मन लाग्यो। अनि म चाहिँ त्यो क्यास्टलतिर जान्छु है त। तपाईँहरूलाई म त्यहाँ क्यास्टलसम्म जाने बाटो पनि देखाउँछु, जान्छु। यहाँ चाहिँ पसल जस्तो गाडीमा पसल थापेर बसिराख्नु भएको रहेछ आमाले। अनि यहाँ चाहिँ पार्क छ, यहाँ चाहिँ पार्क छ होइन। अनि यतापट्टि म क्यामेरा अगाडिपट्टि फर्काउँछु यता। यहाँबाट चाहिँ टक्क माथि जाने रहेछ। 500 मिटर भनेपछि 10 मिनटमा पुगिसक्नु छ मलाई। फेरि खासै धेरै टाइम छैन क्या मसँग। सो म चाहिँ यसो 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 जान्छु। 10 मिनटमा म माथिसम्म पुग्छु त म कुद्दै कुद्दै जान्छु। यस्तो छ माथि, टक्क हेर्छु। यहाँ चाहिँ पार्क रहेछ। यतैबाट त होला नि बाटो। त्यहाँबाट चाहिँ तलको सिटी भ्यू राम्रो देखिन्छ जस्तो लागिरहेछ मलाई। थातेयामा सिटी भ्यू। यता माथि हो कि सायद यता माथि हुनसक्छ। कि कता हो? यता पो होला, यता यता जस्तो छ। ढिलो भएको बेलामा झन् बाटो मिस्टेक हुन्छ। तनाव। मान्छेहरू पनि कोही छैन रहेछ, चराहरू मात्रै। अब उकालो बाटो सुरु भयो।
थाकेपछि बेलुका आनन्दले निन्द्रा लाग्छ क्या, अलिअलि थाक्नुपर्छ। पिसफुल छ नि होइन। थाकेर म बोल्न सकिरहेको छु, बोल्न गाह्रो भइरहेछ। उकालो बाटोमा कुद्दै आएँ नि त म, त्यही भएर थाक्यो। सर्ट हाइकिङ भएछ। अब 80 मिटर, 80 मिटर। ओके ओके, यतै रहेछ। यहाँबाट यस्तो माथि जानुपर्ने रहेछ। अब म उसुको पुग्न लागिहालेँ। वाउ, त्यहाँ रहेछ, दामी रहेछ त, दामी। यो चाहिँ के हो? ल भित्र छिर्नु पो नपाइने भयो त, पर्स नै नल्याएछु। दामी रहेछ क्यास्टल त, भित्र छिर्नु पैसा लाग्छ होला। पर्स नल्याए लाग्ने रहेछ नि, 400 रुपियाँ ठ्याक्कै। पेपेबाट नि हुने रहेछ, पेपेबाट ट्राई गर्छु है त गाइस।
動画は大丈夫ですか？動画ダメです。
म चाहिँ यो मन्दिरको माथि चढेँ होइन गाइस, अनि भित्र चाहिँ भिडियो खिच्नु चाहिँ मनाही रहेछ, भिडियो खिच्नु चाहिँ पाइँदैन रहेछ। त्यही भएर म चाहिँ माथि टपमा आइपुगेँ। दामी छ यहाँबाट सिन चाहिँ, बबाल देखिँदो रहेछ। ल तातेयामा सिटी, यो चाहिँ समुद्र, अब पर पर गाडीहरू कुदिरहेको छ। यता झन् बब्बाल रहेछ नि त, सही रहेछ, कडा कडा। यतापट्टि चाहिँ सिटी एरिया, यता माथिपट्टि चाहिँ डाँडाहरू छ। यतापट्टि चाहिँ हुन्छ। धन्न पैसा चाहिँ पेपेबाट तिर्नु मिल्यो, पर्स नै नल्याइरहेको रहेछु मैले। जस रमाइलो भयो। अब म चाहिँ यहाँबाट तल जान्छु है त गाइस। तलबाट एकलट म तपाईँहरूलाई देखाउँछु मन्दिर। यहाँभित्र चाहिँ क्यामेरा भिडियो गर्नु पाइँदैन रहेछ, जान्ने देश। यो चाहिँ कुकुर चाहिँ रहेछ, मैले कुकुर चाहिँ खिचिदिइहालेँ। ओके, म चाहिँ क्यास्टलबाट बाहिर निस्केँ गाइस होइन। यताबाट चाहिँ तल सिटीको भ्यू दामी देखिन्छ। अनि यो चाहिँ म अघि चढेको क्यास्टल भयो, यहाँ माथिसम्म ठिक रहेछ। यताबाट म चाहिँ तल जान्छु।
त्यहाँ तलको खै के भन्छ म्युजियममा छिर्नु मिल्छ भनेर चाहिँ भन्दै थियो होइन। मसँग खासै टाइम छैन, टाइम भयो भने चाहिँ एकछिन छिर्नु मन लागेको थियो मलाई त्यहाँ। तल अब म चाहिँ तल झर्दैछु। यता यतातिर नि के के चाहिँ रहेछ होइन, तर अब मलाई अलिक जानलाई टाइम भएन क्या मलाई। काग दाजुहरू कुदिरहेछन् भुटुटु। यहाँ त दुम्सी आउन सक्छ अरे नि त। थाक्यो। इनोसिसी चुही भनेछ। कस्तो दामी गाउँ, दामी गाउँ रहेछ। अघि चाहिँ भर्याङको बाटो थियो, यो चाहिँ ठिक रहेछ भर्याङको बाटोभन्दा। गर्मी भयो गाइस, कस्तो गर्मी भएको, धन्न पानी चाहिँ परेन, पानी परेको त झन् ल्याङ हुन्थ्यो। बाटो चाहिँ कता हो, कहाँ पुग्छु होला म? त्यो के हो यो त, आरु बाख्रा हो कि सेक्री रहेछ त बाटो त। उफ, गर्मी गर्मी गर्मी। कति बज्यो, कता कता हिँड्दैछु म आफैलाई थाहा छैन। ओहो खतरा जङ्गल आयो त यार। वाउ, यो चाहिँ नेपाल जस्तै छ है, यो चाहिँ कडा छ। यहाँ त के हो मन्दिर जस्तै रहेछ त। यहाँदेखि तल बाटो छैन कि क्या? छ होला, छ होला। ओहो मन्दिर। 620 मिटर, आधी किलोमिटर रहेछ। I don't have that much time, so I have to run. Run, run, run. के हो यस्तो गोदाम रहेछ त। ओके, कति दामी घर यार, यस्तो ठाउँमा बस्नु चाहिँ रमाइलो हुन्छ होला। दाउराहरू मलाई ओभर गर्मी भइरहेछ हुनु चाहिँ, तर पनि म कुदिराखेको छु। गाइस, घर जस्तै छ यहाँ पनि। यता घर, यताबाट छिर्दिउँ। पार्किङ यता रहेछ। चाहिँ बबाल गाउँ, धानबारी। धानबारी त सही छ त नि, जापानको धानबारी। यहाँ फेरि मूर्ति बनाउने ठाउँ जस्तो छ। यस्तो माथि गएर यताबाट झरेछु क्या, 3-4 मिनटमा पुगिहाल्छु म पार्किङसम्म। गाइस, यस्तो पिसफुल ठाउँमा बस्ने मान्छेहरू कति लक्की होला, तर यिनीहरूलाई त लक्की लाग्दैन होला नि, गाउँ जस्तो लाग्छ होला। यस्तो गाउँमा के बस्नु भनेर सहरतिर जान्छन् यिनीहरू। यो घर ठिक छ, यो घर दामी रहेछ त घर त। यो चाहिँ रामेन पसल रहेछ, पुरानो स्टाइलको रामेन पसल हो। वर्कआउट भन्दैछ फेरि मेरो गाडीले चाहिँ फेरि कता छ हौ चिउसे। अझै 200 मिटर। अब चाहिँ म पार्किङमा आइपुग्नु लागेँ गाइस। आज अब म म्युजियम जानु चाहिँ खासै टाइम भएन, म्युजियम जानु भ्याउँदिनँ होला। उफ, गर्मी भएर वाक दह्रो भयो मेरो। लगभग 2 किलोमिटर जति हिँडेँ होला म। यहाँबाट भित्र छ होइन, यहाँ चाहिँ मैले गाडी राखेको छु। अनि अब चाहिँ म यहाँबाट फर्किन्छु होला। ओके गाइस, कस्तो लाग्यो तपाईँहरूलाई क्यास्टल तातेयामा बाटोहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ bye bye, see you again.